रवि लामिछानेलाई अगाडि बढाइदिएको छ।
रविलाई
ठोक जाऊ नडराइकन खालि गृहमन्त्रीले हिम्मत गर्नु पर्यो। झ्याप्पै पार्नु न दुई तीनवटा अरू माछा भित्रभित्र फाइल तयार हुँदैछन्। प्रचण्डजी आफू जेलमा बसेर भए पनि अरूको टुङ्गो लगाइदिनु होला भन्ने मलाई चाहिँ लागेको छ। बालेन्द्र शाहले चाहिँ पार्टी खोलेर यी मुलुकका प्रधानमन्त्री भएर यस्तै अरू 8-10 जना यिनका सहयोगी भयो भने त मुलुकले काँचुली फेर्ने पो रहेछ त। महेशजी मात्रै हो राजक, एकदम संयमी युवा नेतामा हुनुपर्ने सम्पूर्ण क्वालिटी उहाँसँग मात्रै छन्।
ए तर यो भन्दै गर्दा
बालेन्द्र शाह त अब अराजक भइगयो नि उहाँको दृष्टिकोणमा। आर्जु म्याडमले त अझ भन्नुहुन्थ्यो मैले त घर बनाउँदैछु, काठ नपुगेर पैसै छैन भनेर संसदमा रुँदै हुनुहुन्थ्यो। रोको देखियो है घर बनाउने पैसै छैन भन्नुहुन्थ्यो। त्यति साह्रो तपाईँलाई काठै किन्न गाह्रो परेको भए तपाईँले सार्वजनिक एउटा एकाउन्ट नम्बर दिनु, 5 रुपियाँ म पनि हालिदिउँला, अर्काले पनि 2 रुपियाँ हालिदेला। त्यति साह्रो भिखारी नै हुनुभएको भए तपाईँका जस्ता काठ किन्न नसक्ने बेघरबार भएर छाप्रो मुनि सुत्ने धेरै महिलाहरू छन्, तिनै महिलाहरूको मत पाएर तपाईँले जित्नु।
भनेको तिनै महिलाहरूले 5 रुपियाँ उहाँहरूलाई दिन्छन्।
तिनै महिलाले 5 रुपियाँ दिएर तपाईँको घरको काठ पुर्याइदेलान्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जो अत्याधिक चर्चाको शिखरमा छन् यति बेला, बालेन शाहको स्टाटस नै नेपालको कानुन जस्तो बनेको छ।
अहिले हो बनेको छ,
उनले लेखेको स्टाटसलाई सर्वाधिक जनताले रुचाएका छन् र मानेका पनि छन्, हैन?
हो
गिरिबन्धु टी स्टेट काण्डको बारेमा बालेन शाहले दुई पटक स्टाटस लेख्दा थर्कमान भएको नेकपा एमाले आज कुन कुनामा गएर रोइबसेको छ भनेर जनताले प्रश्न गर्न थालेका छन्।
हजुर
के छ डाक्टर साहबको यसमा भनाइ?
हो। होइन, बालेन्द्र शाहले लेखेको स्ट्याटस भनेको तपाईँले ठिकै भन्नुभयो, उनले बोल्नु नै पर्दैन। र बालेन्द्र शाह धेरै डिस्कसन गरिराखेको, धेरै इन्टरभ्यू दिइराखेको, धेरै बोलेको पनि देखिँदैन। बेला मौकामा एउटा स्ट्याटस हालिदिन्छन्, त्यसले नि 8 रेक्टरको भुइँचलो आउँछ। जस्तै अहिले एमालेमा आएको छ नि त, 10,000 करोड त अब कोर्टले पनि भनिदिइसक्यो, भएको त्यही नै हो। फेरि अब अहिले त्यो गिरिबन्धुका तिनै गिरीहरूले चाहिँ के भन्न थाल्यो त हाम्रो जग्गा हो यता उति भनेर के के म चाहिँ हो मालिक भन्छन्। त्यो राजा महेन्द्रले त्यो भूमि सुधार लगाउँदाखेरि 25 बिघा 20-21 सालतिर हदबन्दी गरेको थियो, 25 रोपनी बिघाभन्दा बेसी जग्गा राख्न पाइँदैन थियो। त्यसरी धेरै मान्छेका जग्गाहरू राष्ट्रियकरण भए। तर ऊ चाहिँ अलि बाठा मान्छे भएको हुनाले होइन यहाँ चिया सिया के के लगाएर इलम गर्छु भनेर चिया लगाए र जग्गा त्यसो भए गर्दै गर भनेर छोड्या थियो। तर उनलाई बिक्री वितरण गर्न, त्यहाँ मिनी सिटी बनाउन, अर्कोतिर जग्गा सटनी पटनी गर्न चाहिँ त्यो छुट छैन।
ए
अनि उनले त बिक्री पनि गरिसकेका छन् को कोसँग मिलेर त्यो त्यहाँबाट। अहिले त झन् 370 बिघा जग्गा चाहिँ कप्ल्याक्क पार्ने अनि बगर दिने जुन जाल साँची गरे नि त्यसमा ऊ उम्किन पाउँदैनन्, किनभने हदबन्दी भइसकेको जग्गा हो त्यो।
भनेको नेकपा, जस्तो यो नेकपा एमालेको अध्यक्षले भन्नुभएको छ कि गिरिबन्धुको जग्गा खान नपाइसके पछाडि नेपाली काङ्ग्रेसले रोइलो गर्यो, रुवावासी गर्यो भन्नुभएको छ।
हो। त्यसो त्यो भनेको यो त उहाँ आफै प्रधानमन्त्री हुनुभएको थियो त, खान नपाएको रहेछ तिमीहरूले किन रोइलो गर्छौ, त्यो त्यतिखेर थाहा छ उहाँलाई, कारवाही गर्नु नि त किन नगरेको त? त्यसो गर्नुको ठाउँमा ऐन संशोधन गरेर पास गराउने चाहिँ को हो?
भनेको बाँडीचुडी खाने नियत बदनियत उहाँहरूको।
बाँडीचुँडी त खाए मिल्न त मिलिहाल्नुहुन्छ नि भ्रष्टाचार गर्ने कुरामा। त्यसकारण ऐन संशोधन गरिकन भए पनि त्यो जग्गा उहाँले सटनी पटनी गरेर त्यहाँ चाहिँ सिटी गर्ने हाउसिङ मल्होत्राजी लगायत, मल्होत्रा आफैले भने म त्यसमा चाहिँ फसेँ, त्यसमा चाहिँ जानु नहुने रहेछ भनेर उसको धेरै पैसा त्यहाँ फस्यो।
भनेको मल्होत्राकै कारण भोलि केपी शर्मा ओली जेल जान सक्नुहुन्छ त्यसो भए?
मल्होत्राको त्यही एउटा जेल होइन, जेल जानको लागि त सर्वोच्चले नै कैफियत देखायो, इनफ भइगयो।
इन्टरभ्यू।
तर मल्होत्राको इन्टरभ्यू पनि छ त्यहाँ। अब ती जसले बयान दिएका छन् तिनीहरू पनि त आउँछन् नपाउने भएपछि यसले मेरो यति यति, तर मुखले बोल्ने अरे क्या, उसले चाहिँ 37 लाखमा किनो अरे, किन्ने बित्तिकै 34 लाखमा बेच्यो अरे, मुखबाटै किनबेच हुँदो रहेछ।
ए
त्यस्तोसम्म पनि गरेर नि एउटा बगरतिर थन्क्याइदिने, अनि त्यहाँ चाहिँ हाउसिङका ती भूमाफियाहरूले घर बनाउने, सिटी बनाउने, पैसा कमाउने। तर त्यसरी कमाएको पैसा राष्ट्रियकरण भइसकेको सम्पत्ति त्यो चिया मात्रै लाग्नुपर्छ, चिया लगाउ भयो हामीलाई केही आपत्ति छैन, तर त्यसलाई मासेर भूमाफिया गर्दै त्यसरी राष्ट्रियकरण भएको सम्पत्ति जोगाउन पाइँदैन। किनभने हाम्रो पनि त्यतिखेर 25 बिघाभन्दा बेसी सबै सम्पत्ति राज्यले लगेको,
ए
हामीलाई त्यसरी जोगाउने आइडिया थिएन। कल कारखाना खोल्छु, चिया बगान लगाउँछु भनेर हारगुहार गर्न पनि जानिएन। हाम्रो बुवाले सिधा सिधा किसान मान्छे हो होइन, हरेक गरेर अलिअलि जोड्नु भएको थियो। तर उहाँहरू चाहिँ पहिल्यैदेखि सिपालु हुनुहुँदो रहेछ। जसरी अहिलेका प्रधानमन्त्रीहरूलाई ऐन संशोधन गरेर भए पनि पास गराउन, खप्पा खाइहालौँ भनेर प्रधानमन्त्रीसम्म लोभिएको स्थिति हो। भनेपछि उहाँहरू सिपालु गरेर जग्गा जोगाउनु भयो।
जस्तो यो जग्गा सट्टा भर्नमा चाहिँ अब सरकारले नयाँ विधेयकै ल्याउँदैछ अरे उहाँहरूलाई जोगाउनको लागि भन्ने किसिमको समाचारहरू पनि आइरहेछन् अहिले।
हजुर, त्यो सजिलो छैन, किनभनेदेखि त्यो जे गर्नको लागि पनि नयाँ विधेयक गर्न 2/3 चाहिन्छ, काङ्ग्रेस मान्दैन यसमा।
काङ्ग्रेसले त गिरिबन्धुको फाल खोल भनिसक्यो त काङ्ग्रेसले। जब गगन थापालाई यता लाग्यो, टिकापुरको कुरा आयो, बालमन्दिरको कुरा आयो, बाँसबारीको कुरा आयो, बाँसबारी भन्ने बित्तिकै नेपाली काङ्ग्रेस जोडिगयो, बालमन्दिर भन्ने बित्तिकै नेपाली काङ्ग्रेस जोडिगयो, टिकापुर भन्ने बित्तिकै जोडिगयो, काङ्ग्रेस जताततैबाट जोडियो,
भनेपछि काङ्ग्रेस आफू मुछिएपछि अब नेकपा एमाले पनि बाँकी छोड्दैन त्यसो।
बाँकी छोड्दैन। उसले भनिसक्यो त, उसले बालेन शाहलाई त्यहाँ फुटपाथ बनाऊ भनेर गइसक्यो, काङ्ग्रेसले संसदमा कुरो उठाइसक्यो। भनेपछि काङ्ग्रेस भनेको लार्जेस्ट पार्टी हो, खासमा हुनुपर्ने अहिले काङ्ग्रेसको चाहिँ प्रधानमन्त्री हो, तर काकताली त्यस्तै पर हुन चाहिँ पाएन। तर प्रचण्डजीले पनि मौका पाउनुभयो, यही हो बेला भ्रष्टाचारीहरूको मुखुन्डो उतार्ने भनेर चुप लाएर बस्नु भएको छ। बालेन्द्र के अरे रवि लामिछानेलाई अगाडि बढाइदिएको छ, तिमी ठोक जाऊ नडराइकन भनेर लगाइदिएको छ।
रविलाई
भित्रभित्र फाइल तयार हुँदैछन्। प्रचण्डजी आफू जेलमा बसेर भए पनि अरूको टुङ्गो लगाइदिनु होला भन्ने मलाई चाहिँ लागेको छ।
त्यो आशा र अपेक्षा गर्नुभएको छ।
म गर्छु, किनभनेदेखि उनले भनिसके,
भनेको प्रधानमन्त्री प्रचण्ड स्वयं आफू दोषी हुनुहुन्छ भने जेल जान तयार भएर भए पनि
भएर भए पनि भ्रष्टाचारीहरू उहाँले छोड्नु भएन भने आखिरी 52 साल फागुन 1 गतेदेखि पछिको हिसाब गर्दै जानुभयो भने यो मुलुकको 2/3 भूमि उहाँले कब्जा गरेको हो। जनअदालत पनि थिए, जनमुक्ति सेना पनि थिए, उहाँहरूसँग सबै थोक थियो। शान्ति प्रक्रियामा आउने र 12 बुँदे पछि नै उहाँको शक्ति क्षय हुँदै गएको हो, आफ्नो उद्देश्यबाट डेभिएट हुनुभएको हो र त्यो शक्ति उहाँसँग अहिले पनि छ। त्यसकारण बरु आफू जेलमा, अब उहाँलाई के को लोभ, प्रधानमन्त्री पनि भइहाल्नुभयो, पार्टीको अध्यक्ष जन्मजात हुनुभएकै छ, एक दिन प्राण फ्याट्टै छुट्छ, सकिगयो, एकमुठी प्राण रहँदैखेरि अर्को इतिहास पनि त बन्न सक्छ। भ्रष्टाचार मात्रै कन्ट्रोल भयो र यी नाम कमाइएका भ्रष्टाचारीहरूलाई जेलमा कोच्न सक्नुभयो भने त एभरग्रिनहरू भइहाल्नु पनि फेरि
प्रचण्डले गरेका, प्रधानमन्त्रीले गरेका गल्तीहरूलाई पनि जनताले माफ गर्नु।
जनताले माफ गरिदिन्छन्। नेपालीहरूको एउटा त्यो चाहिँ सुपर हाई क्वालिटी छ, कसैले अलिकति राम्रो गरिदियो, क्षमा याचना गर्यो भने माफ गरिदिन्छन्। त्यसकारण प्रचण्डजीको ब्याक सपोर्ट भित्रभित्रै होला भन्ने मलाई चाहिँ लागेको छ। अब खालि गृहमन्त्रीले हिम्मत गर्नु पर्यो, झ्याप्पै पार्नु न दुई तिनवटा अरू माछा, ताकि तमाम युवाहरूमा त्यो जुन पीडा छ अर्काका मुलुकमा बिक्री गरिएको छ। हिजो मलाई अस्ट्रेलियाबाट फोन आयो, म चाहिँ यहाँ भुटानी शरणार्थी भएर म चाहिँ यहाँ आइपुगेँ, तर भुटानी शरणार्थीमा धेरै पहिलादेखि को को कसरी कसरी किनबेच भएको थियो यो पछि मात्रै कुरो उठ्यो। डाक्टर साहब मलाई सबै कुरो थाहा छ, कसरी पैसा उठाउँथे, कसरी नेपालीहरूलाई नक्कली भुटानी पारेर बिक्री गर्थे, त्यो चाहिन्छ भने मसँग सबै कुरा छ भनेर मसँग अस्ट्रेलियाबाटै जो भुटानी शरणार्थी भएर बस्नुभएको छ उहाँले फोन गर्नुभएको थियो हिजो। पहिल्यैदेखि पैसा उठाउन खान पल्केका, पैसा कमाउनु र खानुभन्दा बाहेक त उहाँहरूले जानेकै रहन्छ।
जस्तो काठमाडौँका मेयर बालेन शाह कुरा गर्दै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस अहिले सपोर्टमा छ होइन?
नेपाली काङ्ग्रेस सपोर्टमा छ, उसले भनिदियो गो एहेड
नेपाल सुन्नु न, नेकपा एमाले खोइरो खनिरहेको छ, महेश बस्नेतज्यूले अराजक मेयर पनि भन्नुभएको छ पटक पटक होइन?
नेपाली हजुर, उहाँ मात्रै हो राजक भनेको चाहिँ, अरू चाहिँ सबै अराजक। यो मुलुकमा कोही राजक छ, कोही अनुशासित छ, कोही संयमित छ भने उहाँ मात्रै हो, अरू होइन, महेशजी मात्रै हो राजक, एकदमै एकदम संयमित, एकदमै धैर्य, एउटा चाहिँ युवा नेतामा हुनुपर्ने सम्पूर्ण क्वालिटी उहाँसँग मात्रै छन्।
बालेन शाह मात्रै हो त्यसो भए। ए तर यो भन्दै गर्दा
बालेन्द्र शाह त अब अराजक भइगयो नि उहाँको दृष्टिकोणमा।
डाक्टर साहबलाई गाह्रो पार्ला नि फेरि युवा सङ्घले। युवा सङ्घको त यस्तो दस्ता छ कि अहिले कसैलाई बाँकी नछोड्ने भन्ने
होइन, उहाँहरूले भन्नुहुन्छ चाह्यौँ भने हामी 1.5-2 लाख मान्छे सिटी फुकेका भरमा ल्याइदिन्छौँ, जे पनि गर्न सक्छौँ भन्नुहुन्छ।
फुकेको भरमा।
र हो पनि, सुकुम बस्तीहरूमा उहाँले लुकाएर राख्नु भएको छ कुँडा कुकुरी, यो कुरो त बुझियो। सुकुम्बासीहरूमा उहाँका पार्टीका सङ्गठनका प्रमुखहरू हुँदा रहेछन्, बाहिर आएर पाँच तले महलहरू पनि राख्ने अनि त्यही सुकुम्बासीमा राजनीति गर्ने जुन कुरा छ त्यो कुरा हामीलाई मान्य छैन। तर रियल सुकुम्बासी जो हुन् त्यसको तिनीहरूको राम्रो व्यवस्थापन गर्नुपर्छ र त्यो राम्रो सोच्ने यो मुलुकमा कोही छ भने अहिलेको काठमाडौँ महानगरपालिका नै छ, त्यसमध्येको पनि बालेन्द्र शाह हो।
बालेन्द्र शाहलाई सिधा रूपमा हेर्दा कुन रूपमा चिन्नुहुन्छ डाक्टर साहबले?
निडर, मुलुकमा केही गरौँ भन्ने भिजन भएको, भिजनरी प्लस हिम्मतिलो, कसैसँग नडराउने युवाको रूपमा चिन्छु र सबै युवाहरू त्यस्तै बन्न खोजिराखेका छन्। र हुँदा हुँदा कोरियामा गएर पनि उहाँको बारेमा पढाइ हुन लाग्यो, हुँदा हुँदा अमेरिकाको एम्बेसेडरदेखि लिएर डिप्लोमेट्सहरू गएर भेट्न थाले, अमेरिकाका पेपरहरूमा पनि लेख्न थाले। यो विश्वमा अहिले कसैको चर्चा छ भने 3जना मान्छेको चर्चा छ। कसको भन्नु न, क्रिकेटको कारणबाट जेसुकै काण्ड लागोस्, जेसुकै बात लागोस्, जेसुकै होस्, सन्दीपले विश्व चर्चा पाएको हो।
को कसको?
विश्व चर्चै पाएको क्रिकेट जगतमा मात्रै होइन, वर्ल्डमै सन्दीप लामिछानेले पायो।
सन्दीप लामिछाने
त्यस्तै गरेर बालेन्द्र शाह त झन् मेयरहरूकै देशभरिको र संसारभरिको हिसाब गर्दा जहाँ कोरियामा पढाइ नै हुन थाल्यो, अमेरिकामा देखाइयो भनेपछि नम्बर 1 चर्चित एउटा युवाले गर्न सक्दो रहेछ।
टप 100 लिडरमा परिसक्नु।
टप 100 लिडरमा त परि नै सक्नुभयो, हुँदा हुँदा त्यो टप 10मा पर्ने सम्भावना पनि छ, किनभने काठमाडौँ बनाउँदै हुनुहुन्छ, उहाँको कुरो सबैले देखे र गर्दा हुँदो रहेछ। मेयरसँग यति शक्ति छ भन्ने कुरो बल्ल हामी बुझ्दैछौँ। मेयर भनेको त आफ्नो महानगरपालिकाको त कार्यकारी प्रमुख रहेछ, उसलाई चलाउनै नमिल्ने रहेछ, उसलाई हस्तक्षेप गर्नै छुनै नमिल्ने रहेछ।
छुनै नमिल्ने रहेछ। तर यहाँ त पार्टीका मेयरहरू हुँदाखेरि पो देश विकास नभएको
हो, पार्टीका झोलेहरू हुँदा चाहिँ विकास हुँदैन, किन उनीहरूलाई विकास गर्नु छैन, त्यही ठाउँमा पार्किङ गराएर यो खानु छ, भ्रष्टाचार गरेर यो खानु छ, पार्टीलाई पनि बुझाउनु पर्दो हो,
होइन डाक्टर साहब? पार्टीकै मान्छे पनि राम्रो भयो भने पनि गर्न दिँदैन नि फेरि
दिँदैन हो, होइन राम्रो हुनेलाई र गर्नेलाई त पार्टीले दिँदै दिँदैन नि।
टिकट।
जसले पैसा बुझाउँछ, जसले बुझाउँछ जस्तो लाग्छ, जो चाहिँ फनफन्ती आफूले घुमाउँदा घुम्छ त्यो जस्तो लाग्छ, त्यस्ताहरूले मात्रै पाउने हो। नभएदेखि काठमाडौँका महानगरपालिकाका मतदाता, चेतनशील मतदाताहरूले अत्यधिक मतले जिताएको कार्यकारी प्रमुखले काम गर्न पाउनुपर्छ। म काठमाडौँ भ्यालीलाई यस्तो बनाउँछु भनेर 1500 वर्ष, 700 वर्ष, 300 वर्ष अगाडिदेखि पुरिएका ढुङ्गे धाराहरू अहिले निक्लिन थाले र ओहो भगवान् जस्तो मान्छे भेट्यौँ भनेर त्यहाँ पानी आइसक्यो। अहिले तिनी धारामाथि छोपेर घर बनाउने, सरकारी जग्गा छोपेर घर बनाउने, खोला नाला पुर्ने, उहाँले त टुकुचा खोल्न थाल्नुभयो, ढुङ्गे धाराहरू खोल्न थाल्नुभयो। भन्दा हुँदा हुँदा कतिसम्म पुग्यो भने एउटा स्ट्रक्चरल इन्जिनियरले भनेको कुरा मैले विश्वास गर्नुपर्छ। मेलम्ची नै चाहिँदैन हामीलाई, 20औं वर्षदेखि नआएको, अहिलेसम्म तयार नभएको राज्यको ढिकुटी एउटा भ्रष्टाचार गर्ने केन्द्र बनेको मेलम्ची नै चाहिँदैन। ए हाम्रा ढुङ्गे धाराहरू मात्रै खोल्यौँ भने पनि उपत्यकावासीलाई पानीको दुःख छैन भनेर कसले भन्न सकेको थियो, कसले सोच्न सकेको थियो?
बालेन शाहले सोच्नुभयो
बालेन शाहले सोच्नुभयो, त्यसकारण 110मा पर्नुभयो। त्यसै गरेर अब यतिका मान्छेको चाहिँ फाइल खोल्ने हिम्मत गरेर कमसेकम फाइल नखुले पनि जनता सामु त ल्याइदिनु भयो नि त। गृहमन्त्रीले नै ल्याएको हो नि त, हिम्मत त गरेकै हो त। नभए विनोद चौधरी जस्तो मान्छेलाई कसैले छुन सक्थ्यो?
सिरोहिया जस्तो।
सिरोहिया जस्तो मान्छेलाई कसैले छुन सक्थ्यो? उनीहरू त सबै घर परिवारै डराएर यत्तिकै हाम्रो बुवाले चाहिँ सहकारीको नछाप्नु अनि छापिदिएनौ नछाप्नु भनेको, हाम्रो बुवा नडराइकन छापेको कारणबाट बदला लिएको भनेर जुन आरोप लागेको छ
तर उनीहरूले नै भनेका थिए कि सम्पादकीयमा चाहिँ हाम्रो केही पनि हात हुँदैन, हाम्रो हस्तक्षेप हुँदैन भनेर हिजो उनीहरूले भने।
भने अहिले आएर चाहिँ सम्पादकीयलाई होइन कि प्रशासनिक प्रमुखलाई र कान्तिपुरको मालिकलाई समाउँदाखेरि कान्तिपुर नै ड्यामेज भयो, सञ्चार जगतमा अतिक्रमण भयो भनेर बोल्ने काङ्ग्रेस होइन भनेपछि त्यो प्रमाण पुर्याउन सकेनन् भने उनलाई पनि सबक चाहिँ सिकाउनु पर्ने हो कि भन्ने कुरो चाहिँ आएको छ।
भनेको काङ्ग्रेस जनताहरूबाट बढ्दै गइरहेको नैराश्यतालाई ढाकछोप गर्नको लागि बालेन शाहलाई सपोर्ट गरेको हुन पनि सक्छ त्यसो भए।
त्यो पनि हुनसक्छ, किनभने बालेन्द्र शाहलाई अहिले किन जनताको समर्थन उनीहरूले बुझिसके, त्यस्तै पर्यो साँच्चीकै पार्टी खोल्यो भने जनताको अभिमतको कुरा मात्रै गरेको है मैले। बालेन्द्र जहाँ गए पनि म चाहिँ त्यही सुन्छु, तपाईँले पनि त्यही सुन्नुहुँदो। बालेन्द्र शाहले चाहिँ पार्टी खोलेर यी मुलुकका प्रधानमन्त्री भएर यस्तै अरू 8-10 जना यिनका सहयोगी भयो भने त मुलुकले काँचुली फेर्ने पो रहेछ त। उसलाई त कति ठाउँबाट हस्तक्षेप भइरहेछ। सरकारी जग्गाहरू छुटाउन जाँदाखेरि त्यहाँबाट त्यहाँका स्थानीय बासिन्दाले स्कुलको कम्पाउन्ड घेरेर बिजनेस कम्प्लेक्स बनाएर एउटा सानो टहरभित्र बनाइदियो, बाहिर बिजनेस गरेर साम्राज्य खडा गर्ने तस्करहरूका सटरहरू बन्द गराउन कसले सक्यो? हुँदा हुँदा राष्ट्र ब्याङ्कको अगाडि पनि त्यहाँ सटर, स्कुलको कम्पाउन्डमा सटर लगाउने, उनीहरूको त कमाउ धन्दा, स्कुलमा पढाइ पठन पाठन चाहिँ होइन, त्यस चाहिँ सटर बनाएर कमाउ धन्दामा लागेका छन्। त्यसको भण्डाफोर गरो कसले? हुँदा हुँदा कान्तिपुरको जुन कम्प्लेक्स छ त्यो पनि बालकुमारी जग्गा मिचिएर बनाइएको भन्ने कुरा भएको हुनाले मलाई लाग्छ त्यहाँ पनि डोजर चल्दो हो,
ए कान्तिपुरको कम्प्लेक्समा पनि डोजर चल्न सक्छ बालेनको।
त्यहाँ पनि डोजर चल्न सक्छ। ललिता निवासको प्रकरण त खुल्नै पर्छ, अदालतले भनेको छ रवि लामिछानेजी महानगरपालिकासँग कोअर्डिनेट गरेर डोजर चलाउन सहयोग गरिदिनुहोस्, गिरिबन्धुको मान्छेहरूलाई कारबाहीमा ल्याउनुहोस्, लगायत लगायतका अरू पनि आर्जु म्याडम कति दिन, आर्जु म्याडमले त अझ भन्नुहुन्थ्यो मैले त घर बनाउँदैछु, काठ नपुगेर पैसै छैन भनेर संसदमा रुँदै हुनुहुन्थ्यो। रोको देखियो है घर बनाउने पैसै छैन भन्नुहुन्थ्यो। त्यति साह्रो तपाईँलाई काठै किन्न गाह्रो परेको भए तपाईँले सार्वजनिक एउटा एकाउन्ट नम्बर दिनु, 5 रुपियाँ म पनि हालिदिउँला, अर्काले पनि 2 रुपियाँ हालिदेला, एउटा घरसम्म चाहिँ बनाउनु, त्यति साह्रो भिखारी नै हुनुभएको भए। तर संसदमा गएर चाहिँ काठ किन्ने पैसा छैन भनेर सम्पूर्ण सांसदहरूको बेइज्जती नगर्नु। तपाईँका जस्ता काठ किन्न नसक्ने बेघरबार भएर छाप्रो मुनि सुत्ने धेरै महिलाहरू छन्, तिनै महिलाहरूको मत पाएर तपाईँले जित्नु भएको
भनेको तिनै महिलाहरूले 5 रुपियाँ उहाँहरूलाई दिन्थे।
हो। तिनै महिलाले 5 रुपियाँ दिएर तपाईँको घरको काठ पुर्याइदेलान्।
ए
तर ललिता त्यो टिकापुरमा तपाईँ पर्नुहुन्छ र तपाईँ पर्ने अरू कारण छन्। भुटानी नक्कली शरणार्थीमा तपाईँ पोलिनु भएको हो, आर्जु मन्जु दुईटै पोलिएका हुन्। त्यसकारण त्यो फाइलमा ढिला सुस्ती किन? नारायण काजी श्रेष्ठले बढाएको फाइल त्यतिखेर बनाएका सबै रेड ह्यान्ड सबै बनाएको त्यो डिसमिस गर्नपट्टि नलागौँ। हुनसक्छ 400 डार्क फाइलमा यी कुराहरू पनि होलान्। त्यसकारण यो बेलामा नारायण काजी श्रेष्ठज्यूले पनि अहिलेको गृहमन्त्रीलाई सहयोग गरिदिनु।
400वटा डार्क फाइलमा 1100जना प्रतिवादी छन् रे डाक्टर साहब, राजकुमार तिमिल्सिनाको अनुसार, यदि सत्य हो भने।
धेरै कुराहरू छन् अरे, हो त्यो पर्न सक्छन्। त्यो सत्य नभए त उसले दर्जै गर्दैनन् नि। त्यो उसले त्यो सत्य जुटाएरै गरेका छन्, उनको कन्फिडेन्सबाट बुझिन्छ। हिजो मैले हेर्दै थिएँ बिर्तामोडको टावर जुन पर त्यो दमकभन्दा अलिक पर एउटा टावर बनाइएको रहेछ 22-25 तले, त्यहाँ चरो मुसो कोही पुग्दैन, त्यसको मेन्टेनेन्स कस्ट कहाँबाट आउने हो? दुर्गा प्रसाईले त भन्दै थिए अब हामीसँग भ्रष्टाचारी धेरै भए, भ्रष्टाचारीलाई यही वर्ल्डको हाइएस्ट प्रिजन त्यसलाई चाहिँ कैदीहरू राख्ने र जति पनि भ्रष्टाचारीहरू छन् वर्ल्डको हाइएस्ट प्रिजन त त्यही हो नि त, त्योभन्दा अग्लो प्रिजन त छैन, कैदी राख्ने ठाउँ बनाउनु पर्यो यसलाई भन्दै थिए।
त्यस्तो अवस्था।
उसले भनेकै हुने जो मैले टिभीमै हेरेको
साँच्चीकै नयाँ कोही आउलान् र फाइल पल्टाउलान्। हुन त पहिला पनि जेल जानुभएको हो।
त्यो कुरो बालेन शाहले भनेका हुन् र त्यो चाहिँ अहिले टक अफ the town भन्नुहोस् अथवा विश्वमा चर्चित त्यही नै छ। त्यो भने बापत एमालेमा औडा पनि छ।
त्यसको तात्पर्य के हो डाक्टर साहब?
होइन, पहिला पनि जेल बसेको, फेरि पनि जेल जान तपाईँलाई त्यो केही गाह्रो नलाग्ला, जेल जान पनि सकिन्छ भन्ने इन्डिकेसन हो नि त। साँच्चीकै गिरिबन्धुको खुलो भन्दा सुप्रिम कोर्टले दोषी ठहराइहाल्यो, सिद्धिगयो नि कुरो, सकिएन कुरो। उहाँहरू त पावरको भरमा न बस्नु भएको हो। आर्जु मन्जुहरू त अहिले हिरासतमा हुनुपर्थ्यो होइन र, पावरको भरमा न बस्नु भएको हो। 54 करोडको फर्स्याउनु त पर्छ गगन थापाजीले। सफाइ लिने तपाईँसँग प्रशस्त मौका छन्, होइन भने सफाइ लिनुहोस्, तर प्रमाण जुटो भने चाहिँ के गर्नुहुन्छ त्यो पनि भन्नु न त। तपाईँ प्रमाणित हुनुभयो भ्रष्टाचार गरेकोमा भने चाहिँ तपाईँ के गर्नुहुन्छ त? हामीले तपाईँसँग व्यक्तिगत रिसिपीमा भनेको कुरै छैन नि यहाँ।
यसरी पटक पटक कहिले नेपालमा अमेरिकी सेनाहरू आयो भने मलाई मुण्डन गरिदिनु, मेरो नागरिकता खोज्नु भन्ने होइन।
हजुर हजुर,
अब कहिले डिपफेक भिडियो आउन सक्लान् मेरो विरुद्धमा अब भन्ने होइन।
हो त्यो डिफेक्ट भिडियो भनेपछि उहाँको सातो पुत्लो उडेछ।
जस्तो आशा र भरोसाका केन्द्र गगन थापा नै
ऊ मात्रै छैन, अरू नयाँ जेनेरेसन निक्लिया। बालेन्द्र शाहलाई चिन्नु भएको थियो तपाईँले? निक्लिसक्यो, समयले आफै निकाल्छ। अहिले 101 युवाहरू निक्ले त, र तपाईँले सन्दीप लामिछानेलाई चिनेको थियो र बालेन्द्र शाहलाई चिनेको थियो र? थिएन नि। युवाहरू 101 छन् देशभित्रै। त्यो समय काल परिस्थिति र खण्डले आफै निकाल्छ र त्यो बेला आउँदैछ। यो जेनेरेसन सकियो, भ्रष्टाचारीहरूलाई कारबाही भयो भने स्वच्छ नेपाल बन्छ। जब स्वच्छ नेपाल बन्छ युवाहरूमा एउटा नयाँ उत्साह उमङ्ग आउँछ र युवाहरूले भ्रष्टाचार गर्दैनन्, गरेनन् र राष्ट्र निर्माणमा लागौँ भनौँ भने प्रकृतिले सबै थोक दिएकै छ, नेपाल त बनिगयो नि।
भ्रष्टाचारको अन्त्य गर्न जन्म भएको बालेन शाहको त्यसो भए।
ऊ त गड गिफ्टेडै हो। र उसलाई म कुटौँला, तँलाई म मारौँला भन्छ कसैले भने नि, जसले त्यो गोली लिएर गइराखेको हुन्छ पड्केर त्यो आफै मर्छ।
ए बालेन शाहलाई मार्न गयो भने
त्यो बम हान्न गयो भने बम पड्केर आफै मर्छ, गन लिएर गयो भने गन पड्केर आफ्नै चल्लीमा लागेर आफै मर्छ। त्यो बालेन्द्र शाहको जन्म मरण सबै कुराहरू जन्मिँदै ल्याएको हुन्छ। म त्यो मान्यता राख्छु, म जन्मिसकेपछि मेरो मरण यसरी हुन्छ भन्ने कुरो प्रारब्धबाटै सबै कुराहरू मान्छेमा आएको हुन्छ। म जन्मिनुभन्दा अगाडि नै डिजाइन भइसकेको हुन्छ, त्योभन्दा अझै अगाडि डिजाइन भइसकेको हुन्छ, यो जुनीपछि के जुनी हुन्छ भन्ने कुरो पनि डिजाइन भइसकेको हुन्छ। म चाहिँ आध्यात्मिक भएको हुनाले आध्यात्मिक मेरो दृष्टिकोणले त्यसो भन्छ।
बालेन शाहलाई जेल हाल्न पनि खोजे भन्ने समाचार आयो।
जेल हाल्न खोजिरहेको त छन् नि, मार्नै खोज्या होला नि, डिफेम गर्न खोला। जति बालेन्द्र शाह चम्कियो त्यति पार्टी विशेषहरू तल अधोगति लागे। त्यसकारण कोही पनि अधोगति लाग्न चाहँदैन। बरु उसलाई निमिट्यान्न पार्दिन सकियो भने चाहिँ आफ्नो साम्राज्यमा बालेन्द्र शाह जस्तो कडा मान्छे अर्को जन्मिँदैन र जे गर्न पनि पाइन्छ भन्ने इरादा पनि त हुनसक्छ नि।
हस् डाक्टर साहब, यहाँको अमूल्य समयको लागि धन्यवाद, नमस्कार।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। नेपाल आमाको जय होस्।